नमस्कार भाइ बहिनीहरू, तपाईँ सबैजना आरामै हुनुहुन्छ। आज फेरि हामी कक्षा 9 को नेपाली विषय अन्तर्गत कक्षा 9 को म को हुँ भन्ने निबन्धको थप अगाडिका पाठहरूलाई सञ्चालन गर्नका लागि हामी फेरि यहाँ उपस्थित भएका छौँ। आज हामी अनुच्छेद 13 देखि अनुच्छेद 16 मा केन्द्रित रही त्यहाँभित्र परेका 13, 14, 15, 16 यी चारवटा अनुच्छेदहरूको सस्वर वाचन गर्नेछौँ आजको यो सहजीकरण कक्षामा। यसै गरी त्यहाँभित्र पाइएका कठिन शब्दहरू, उच्चारण गर्न कठिन शब्दहरूको शुद्ध उच्चारण गर्नेछौँ, ती शब्दहरूको अर्थ पहिल्याउनेछौँ अनि ती शब्दहरूलाई अर्थ स्पष्ट हुने गरी कसरी वाक्यमा प्रयोग गर्न सकिन्छ, वाक्य रचनाका कामहरू पनि वाक्य रचनाका लागि थप अभ्यासहरू हामीहरू गर्नेछौँ भने अन्तिममा बोध अभ्यास गर्नेछौँ। बोध अभ्यास उत्तर, मौखिक उत्तर दिनका लागि पनि, बोलेर उत्तर दिनका लागि पनि, लेखेर उत्तर दिनका लागि पनि बोध अभ्यास अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। त्यसकारणले आज हामी यिनै विषयहरूमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, हामीले अघिल्ला कक्षाहरूमा निबन्धको सुरुबाट 12 अनुच्छेदसम्म आइपुग्दाखेरि निबन्धकारले आफूलाई चोर भनिरहँदा आफू कस्तो खालको कुन प्रकारको चोर हो ती कुराहरू निबन्धमा अगाडि नै स्पष्ट भइसकेको छ। जीवन जगतका विभिन्न वस्तुहरूबाट भावको ग्रहण गर्ने कामलाई निबन्धकारले चोरी भनेर चोरीको संज्ञा दिनुभएको छ। उहाँले के केबाट के के चोरी गर्नुभयो, ती कुराहरू किन चोरी गर्नुभएको थियो, ती कुराहरू हामीले पढिसकेका छौँ। आज चाहिँ हामी 13औँ अनुच्छेदबाट हाम्रो पाठलाई, हामी आजको पाठ्यवस्तुलाई हामी अगाडि बढाउँदैछौँ। सबैभन्दा पहिले म 13औँ र 14औँ अनुच्छेदको सस्वर वाचन गर्नेछु। मैले वाचन गरिरहँदा तपाईँहरूले पनि म सँगसँगै पढ्नुहोस् है। साथसाथै तपाईँहरूलाई कठिन लागेका शब्दहरू, उच्चारणका लागि कठिन, अर्थ बोधका लागि कठिन अनि वाक्य रचनाका लागि पनि कठिन हजुरहरूलाई लागेका, तपाईँहरूलाई लागेका शब्दहरू यहाँहरूले कापीमा टिप्दै जानुहोला। म चाहिँ सबैभन्दा पहिले आजको हाम्रो सहजीकरण कक्षालाई अगाडि बढाउने क्रममा सस्वर वाचनका लागि तपाईँहरूलाई तयार गर्न चाहन्छु। आफ्नो पाठ्यपुस्तक खोल्नुभएकै छ, 13औँ अनुच्छेदमा ध्यान दिनुहोस् है। हामी सस्वर वाचन गर्दैछौँ। स्लाइडमा हेर्नुहोस् त, 13औँ अनुच्छेद म सस्वर वाचन गर्छु, म सँगसँगै पढ्नुहोस् है। अब त पत्याउनु भयो होला नि मेरो कुरा। अब छातीमा हात राखेर भन्नुहोस् त, म चोर हुँ कि होइन? चोर्दा चोर्दा अब त धनी भइसकिस् रे। मलाई पहिला नै तपाईँले यसै भन्नुहोला भन्ने त लागेको थियो, फेरि के सोध्न आँट्नु भएको? ए, ती सबै कुरा कहाँ राखेकी छु रे? हुन्छ, पख्नुहोस्। यत्तिका कुराहरू बताइसकेपछि त्यति कुरा बताउन किन कन्जुसी गर्थेँ? मैले दुःख गरेर सम्हालेका कुराहरू अरूले चोरिदेलान् भनेर तपाईँले मलाई सावधान गराउनु भएको? म त पहिल्यैदेखि सावधान छु। आजसम्म कसैले पनि मबाट केही पनि चोरेकै छैन। सायद चोर्नलाई केही नदेखेर पो हो कि। कहिलेकाहीँ त आफूबाट पनि चोराउन रहर लाग्छ। चोर्नेले नचोरिदिएपछि मेरो के लाग्छ र? तर कुरा अर्को पनि छ। यस्ता कुरा चोर्दा एक त चोरिनेलाई नोक्सान पनि हुँदैन, अर्को उसलाई पत्तो पनि हुँदैन। यसैले आफू चोरीको कुरा मैले पत्तै नपाएको पनि हुन सक्छ। भाइ बहिनीहरू, यहाँ केही शब्दहरू असाध्यै कठिन छन्, उच्चारणका लागि पनि अर्थका लागि पनि। यहाँले टिप्नुभयो होला, टिप्दै जानुहोस् है। अब म यसभन्दा पछाडिको 14औँ अनुच्छेद सस्वर वाचन गर्छु। गति यति मिलाएर म यसको पाठ गर्छु। तपाईँहरू पनि अघिकै जस्तो सँगसँगै मसँग पढ्दै जानुहोला, शब्दहरू पनि टिप्दै जानुहोला है त। यति सबै भइसकेर पनि स्वयंलाई यसो छामी हेर्छु, तर रिक्तता सिवाय केही पाउँदिनँ। जति नै चोरी गरे पनि आफू त कङ्गालको कङ्गाल नै। ल, त्यसरी किन हाँस्नु भएको? नपत्याएर होला। अघि पनि त तपाईँले मैले आफूलाई चोर भनेर घोषणा गर्दा पत्याउनु भएको थिएन नि।
मैले सबै कुरा भनेपछि यो कुरा पनि तपाईँ अवश्य पत्याउनुहुन्छ। अँ त सुन्नुहोस्, आफ्ना भावहरूलाई अक्षय कोषका रूपमा मनभित्रै पाजेर राखेकी थिएँ। अन्यत्रबाट चोरिएका भावहरू रित्तिएपछि आफ्ना भागको भोग चलन गर्ने सुर थियो। पुच्छारमा आफ्ना भाव र त्यसैमाथि अन्यत्रबाट चोरिएका भावहरू थुपार्ने गरेकी थिएँ। ती चोरिएका भावले थिच्दा थिच्दा आफ्ना भाव त जम्मै पानी परेको सिमेन्ट झैँ जमिसकेछन्। कुनै दिन चोरी गर्ने इच्छा मर्यो भने त म ठुलो नदीका बीचको विशाल पत्थर सरह शुष्क हुन के बेर, होइन त? भाइ बहिनीहरू, म सँगसँगै तपाईँहरूले पढ्नुभयो, वाचन गर्नुभयो र मैले सुरुमा भने झैँ तपाईँहरूले कठिन शब्दहरू पनि टिप्नुभएको छ। अब ती शब्दहरू उच्चारणका लागि कति कठिन छन्, त्यसको उच्चारण कसरी हुन्छ अनि ती शब्दहरूका अर्थहरू के के हुन्, त्यसलाई वाक्य रचनामा कसरी प्रयोग गर्न सकिन्छ, त्यसको बारेमा हामी केही शब्दहरूको हामी प्रयोग गर्नेछौँ, अभ्यास गर्नेछौँ। तपाईँहरू स्लाइडमै हेर्नुहोस् है। 13औं अनुच्छेदमा पत्तो भन्ने शब्द छ। पत्तो शब्द, पत्तो, यसको उच्चारण कसरी गर्ने? यो दुई अक्षरले बनेको शब्द हो भाइ बहिनीहरू, दुई अक्षर पत्तो। यसको उच्चारण हेर्नुहोस् है, उच्चारण पत्तो, पत एक अक्षर, तो दुई अक्षर, पत्तो। यसको अर्थ हो थाहा, जानकारी, थाहा हुनु, पत्तो, थाहा, जानकारी। यसलाई वाक्य रचनामा यसरी प्रयोग गर्न सकिन्छ। पत्तो शब्द तपाईँहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ, मैले प्रयोग गरेको एकपटक हेर्नुहोस् वाक्य रचनामा। तिमी पोखरा गएको कुरा यिनलाई पत्तो रहेनछ। तिमी पोखरा गएको कुरा यिनलाई पत्तो रहेनछ, थाहा रहेनछ भन्न खोजिएको। त भाइ बहिनीहरू, पत्तो शब्दको उच्चारण, अर्थ र यसको वाक्य रचना तपाईँहरूले हेर्नुभयो। अब तपाईँहरूले यो शब्द पनि टिप्नु भएको छ उच्चारणका लागि, अर्थबोधका लागि र वाक्य रचनाका लागि। त्यो शब्द हेर्नुहोस् त, रिक्तता, 13औं अनुच्छेदमै छ यो पनि। रिक्तता, रिक्तता भाववाचक नाम रिक्तता, उच्चारण यसको रिक्तता, तीन अक्षरले बनेको शब्द हो रिक्तता। यसको अर्थ के होला? उच्चारण त रिक्तता, रिक्तता तीन अक्षरले, तीन अक्षरमा यसको उच्चारण हुन्छ। अर्थ के होला? अर्थ हेर्नुहोस् है, रित्तोपन, शून्यपन, केही नभएको जस्तो अनुभूति, रित्तोपन यसको अर्थ हो रिक्तता, रित्तोपन। यसलाई वाक्य रचनामा यसरी यसलाई वाक्यमा प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् वाक्य रचनामा, स्लाइडमा हेर्नुहोस्। छोराहरूले छोडेर गएपछि एक्ली आमाको मनमा रिक्तता छाउने नै भयो। छोराहरूले छोडेर गएपछि एक्ली आमाको मनमा रिक्तता छाउने नै भयो। शून्यपन, शून्यको अनुभूति, यसलाई रिक्तता छाउने भनेर भनिन्छ। यसै गरी अर्को शब्द यो अनुच्छेद 14बाट छ, अक्षय। अक्षय, अक्षय कोष, कोषको विशेषणको रूपमा यो शब्द आएको थियो अनुच्छेदमा। अब यसको उच्चारण हेर्नुहोस् है, अक्षय, अक्षय। हामी जसरी अक्षयलाई जसरी हामी उच्चारण गर्छौँ त्यसै गरी लेखिन्छ यहाँ अक्षय, अक्षय, तीन अक्षर। अब यसको अर्थ के होला भाइ बहिनीहरू, विचार गर्नु भएको छ यसको अर्थ? यसको अर्थ हेर्नुहोस् है, तपाईँले गरेको विचार, तपाईँले बुझेको अर्थ मिल्छ कि मिल्दैन? अर्थ हो नमासिने, नघट्ने, नाश नहुने, जस्तो छ त्यस्तै रहिरहने, अक्षय, नाश नहुने, यथावत रूपमा रहिरहने, नमासिने, नघट्ने, अविनाशी। यसको अर्थ हो अक्षय शब्दको अर्थ। अब यसलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ हेर्नुहोस् है, वाक्य रचनामा हेर्नुहोस् त, हिमालहरू हाम्रा अक्षय सम्पदा हुन्। हिमालहरू हाम्रा अक्षय सम्पदा हुन्। सम्पदा, सम्पत्ति, प्रकृतिले दिएको, हामीलाई प्रकृतिले दिएको हिमाल हाम्रा लागि त्यो हाम्रो अक्षय सम्पत्ति हो, सम्पदा हो। अब यसै गरी एउटा अन्तिम शब्द छ शुष्क। मैले टिपेको शब्दमध्ये यो अन्तिम शब्द, शब्दोच्चारणका लागि यो 14 अनुच्छेदबाट शुष्क, शुष्क।
यसको उच्चारण शुष्क, शुष्क, यसको उच्चारण दुई अक्षर शुष्क। यसको अर्थ हुन्छ सुकेको, रस नभएको, झर्को लाग्दो अथवा रुखो कुरालाई पनि शुष्क नै भनिन्छ। झर्को लाग्दो, रुखो, रस नभएको, बिरसिलो शुष्क शब्दको अर्थ हो। अब यसलाई वाक्यमा प्रयोग कसरी गर्न सकिन्छ, कसरी गरेको छु मैले वाक्य रचनामा एकपटक हेर्नुहोस्। शिशिर ऋतुमा शुष्क भएको प्रकृतिलाई वसन्तले हराभरा बनाउँछ। शिशिर ऋतुमा शुष्क भएको, सुकेको, रस नभएको, झर्को लाग्दो, उजाड बनेको शुष्क, शिशिर ऋतुमा शुष्क भएको प्रकृतिलाई वसन्तले हराभरा बनाउँछ। यो चाहिँ सुकेको भन्ने अथवा रस नभएको, उजाड भएको भन्ने अर्थमा हो। अब यो रुखो या झर्को लाग्दो भन्ने अर्थमा पनि मैले एउटा वाक्य बनाइदिएको छु, हेर्नुहोस् त। शुष्क वचन कसैलाई पनि मन पर्दैन। रुखो बोली, शुष्क वचन, रुखो बोली, शुष्क वचन कसैलाई पनि मन पर्दैन। भाइ बहिनीहरू, यसदेखि बाहेक यो 13औं र 14औं अनुच्छेदमा कठिन भएका शब्दहरूका बारेमा पनि तपाईँहरू आफ्ना विशेष शिक्षकसँग परामर्श गर्न सक्नुहुन्छ, साथी सहपाठीहरूसँग पनि छलफल गर्न सक्नुहुन्छ। अब हामी चाहिँ अब 14औं अनुच्छेदको हामी के गर्छौँ भन्दा भएका शब्दहरूको वाचन गर्छौँ। पहिले सस्वर वाचन गर्छौँ। 15औं अनुच्छेद र 16औं अनुच्छेद, 13औं र 14औं हामीले सक्यौँ। अब सस्वर वाचनको क्रममा रहेको छ 15औं र 16औं अनुच्छेद। पहिले म 15औं अनुच्छेदको वाचन गर्छु। तपाईँहरूले अहिलेको जस्तै म सँगसँगै पढ्नुहुनेछ, सस्वर पढ्नुहुनेछ, शब्दहरू पनि, कठिन शब्दहरू पनि टिप्दै जानुहुनेछ। टिप्नुहोस् है। अब वाचनको क्रमलाई अगाडि बढाउँ। स्लाइडमा हेर्नुहोला, आफ्नो पाठ्यपुस्तकमा पनि हेर्न सक्नुहुन्छ। म वाचन गर्छु। कहाँ हुनु, धनी भएर मैले यस्तो कुरा गरेकै होइन। साँच्चै तपाईँले यसो भन्दा त मेरो चित्त दुख्यो। मैले त तपाईँलाई समेत परोक्ष चोर ठहर्याएकी छु। प्रत्यक्ष चोर्ने मात्र चोर हुन्छ र? चोरीका सामान उपयोग गर्ने पनि त चोर नै हुन्छ नि। तपाईँ आफ्नो अनुहारका कुनै रेखा पनि नखजमज्याई होइन भन्न सक्नुहुन्छ? किन त्यसरी टोलाउनु भयो? तपाईँले चोरीका सामान उपयोग गर्नुभएको छैन रे? सम्झी हेर्नुहोस् त। पछि मैले भनिसकेपछि ए हो त नभन्नु होला नि। भाइ बहिनीहरू, अब अन्तिम अनुच्छेद निबन्धको 16औं अनुच्छेद म यसै गरी वाचन गर्दै जान्छु। वाचन गर्दै जानुहोला म सँगसँगै, शब्दहरू पनि टिप्दै जानुहोला। कुरा के भने नि, मैले आफ्ना चोरीका मालहरू साहित्यका माध्यमबाट सबैलाई बाँड्ने गरेकी छु। मुस्कुराउनु भयो होइन त? मैले भनेकी थिएँ नि, एकातिरबाट चोरियो अर्कातिर थुपार्यो। गँड्यौला जस्तै भइन त म, तर म साह्रै दुखी छु। किनभने नि, नचोर्नु चोरिसकेपछि अर्कैतिर नै भए पनि चोरीका सबै कुरा थुपार्न सके त बेसै थियो। तीमध्ये कति मेरा आफ्ना मनका भावसँग मिलेर जड हुन्छन्, कति परस्पर विरोधी भावहरूसँग मिलेर विलुप्त हुन्छन्, कति चाहिँ मुस्किलले एक चतुर्थांश भाव मात्र ढुकुटीमा जम्मा हुन पुग्छन्। त्यति यत्नले सँगालेको स्मृतिपुञ्ज एकचोटि लेखिसकेपछि त्यसै त्यसै विस्मृत बन्न पुग्छ। अर्को स्मृति नसँगालिन्जेल चाहिँ बस उही मनको रिक्तता मात्रै। यसैले त म साहित्यकार बन्न पनि अरूका हृदयको भाव चोर्नु परेन र। मित्र, अब तपाईँ पनि मैले चाहिँ खुला हृदयले भन्नुहोस् त, तपाईँले मेरो कस्तो मूल्याङ्कन गर्नुभयो? भाइ बहिनीहरू, हामीले 16औं अनुच्छेदको पनि सस्वर पाठ, सस्वर वाचन गऱ्यौँ। यो निबन्धकै अन्तिम अनुच्छेद हो, निबन्ध सिद्धियो। अब 15औं र 16औं अनुच्छेदमा भएका कठिन शब्दहरू, जुन शब्दहरू तपाईँले टिप्नु भएको छ र मैले पनि टिपेको छु, ती शब्दहरूको उच्चारण, उच्चारणका साथै अर्थ अनि वाक्य रचनाको अघिकै जस्तै क्रमलाई म अगाडि बढाउँछु। हेर्नुहोस् है, स्लाइडमा हेर्नुहोस् ल। 15औं अनुच्छेदको शब्द हो प्रत्यक्ष। उच्चारणका दृष्टिले यो पनि कठिन शब्द हो, प्रत्यक्ष। प्रत्यक्ष, यसको उच्चारण यसरी गरिन्छ, प्रत्यक्ष, यसको अर्थ के होला? प्रत्यक्ष। हेर्नुहोस् है स्लाइडमा, प्रत्यक्ष यसको अर्थ हो छर्लङ्ग देखिने, आँखाको सामु भएको, आँखाको सामु भएको, छर्लङ्ग देखिने, स्पष्ट अनुभव गर्न सकिने, यस्ता कुराहरूलाई प्रत्यक्ष भनेर भनिन्छ। यसलाई वाक्य रचनामा हेर्नुहोस् है, यसको वाक्य रचना, वाक्यमा प्रयोग। भाग्दै गरेको चोरलाई राधाले पनि प्रत्यक्ष देखेकी थिइन्। भाग्दै गरेको चोरलाई राधाले पनि प्रत्यक्ष देखेकी थिइन्। यसरी यसको यो प्रत्यक्ष शब्दलाई वाक्यमा प्रयोग गर्न सकिन्छ। यसलाई तपाईँले आफ्नै ढङ्गले आफ्नै वाक्य संरचनामा, वाक्य गठनमा प्रयोग गर्न सक्नुहुन्छ। यसै गरी अर्को शब्द हेर्नुहोस्, विलुप्त। 16औं अनुच्छेदमा भएको शब्द हो यो विलुप्त। विलुप्त यसको उच्चारण यसरी गरिन्छ, विलुप्त, विलुप्त। यसको उच्चारण विलुप्त। यसको अर्थ के होला? विचार गर्नुभएको छ तपाईँहरूले? विचार गर्नुहोस् त के होला। अब हेर्नुहोस्, तपाईँले विचार गरेको अर्थ मिल्यो कि मिलेन। यसको अर्थ हो हराएको, अदृश्य, लोप भएको, नदेखिने, विलुप्त, हराएको, अदृश्य यसको अर्थ हो। अब अर्थ जानेपछि वाक्यमा प्रयोग गर्न पनि सजिलो हुन्छ। यसलाई वाक्य रचनामा मैले यसरी प्रयोग गरेको छु, हेर्नुहोस् है त। हेर्दा हेर्दै हेर्दा हेर्दै मृगहरू वनमा विलुप्त भए, हराए। हेर्दा हेर्दै मृगहरू वनमा विलुप्त भए। यसै गरी अब अर्को एउटा शब्द छ चतुर्थांश। चतुर्थांश, चतुर्थांश 16औं अनुच्छेदमा भएको शब्द हो यो भाइ बहिनीहरू। यसको उच्चारण हेर्नुहोस् है, चतुर्थांश, चार अक्षरले बनेको शब्द हो चतुर्थांश। यसको उच्चारण यसरी गर्ने, चतुर्थांश। यसको अर्थ के होला? यसको अर्थ विचार गर्नुभयो, हेर्नुहोस् है त। अर्थ चार भागको एक भाग, चतुर्थ अंश, चार भागको एक भाग, चतुर्थांश, चार भागको एक भागलाई चतुर्थांश भनिन्छ। कुनै वस्तुलाई चार भाग लगायो, त्यसको कुनै एउटा भागलाई चाहिँ चतुर्थांश भन्न सकिन्छ। यसलाई वाक्यमा यसरी प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् है, स्लाइडमा हेर्नुहोस्। भागबन्डा गर्दा घरको सम्पत्तिबाट उसले पनि चतुर्थांश पायो। भागबन्डा गर्दा, भागबन्डा अंशबन्डा गर्दा, अब भागबन्डा भनेको अंशबन्डा, अंशबन्डा गर्दा घरको सम्पत्तिबाट उसले पनि चतुर्थांश पायो। र अब एउटा शब्द छ अन्तिममा 16औं अनुच्छेदकै, मूल्याङ्कन। मूल्याङ्कन, हेर्नुहोस् है यसको उच्चारण मूल्याङ्कन कसरी उच्चारण हुन्छ एकपल्ट प्रयास गर्नुहोस् त। मूल्याङ्कन, हेर्नुहोस् है उच्चारण मूल्याङ्कन, तीन अक्षर, तीन अक्षरमा यसको उच्चारण हुन्छ मूल्याङ्कन, मूल्याङ्कन। अब यसको अर्थ के होला हेर्नुहोस् है। यसको अर्थ मोल निर्धारण गर्ने काम, अर्थात् मूल्य तोक्ने काम। कुनै वस्तुको मूल्य के हो त्यो तोक्ने कामलाई, महत्त्व निर्धारण गर्ने कामलाई मूल्याङ्कन भनिन्छ। मोल निर्धारण गर्ने काम, मूल्य तोक्ने काम। मूल्याङ्कन शब्दको अर्थ कस्तो छ भनेर जाँच्ने काम पनि हो मूल्याङ्कन भनेको। अब यसलाई वाक्य रचनामा हेरौँ है। वाक्य रचनामा मैले गरेको कामको तिमीले सही मूल्याङ्कन गर्यौ। मैले गरेको कामको तिमीले सही मूल्याङ्कन गर्यौ। मोल तोक्ने काम, निर्धारण गर्ने काम, मूल्याङ्कन। भाइ बहिनीहरू, अब यसपछि अनुच्छेदमा यी चारवटा अनुच्छेदहरूमा 13, 14, 15, 16 यी चारवटा अनुच्छेदमा भएका अन्य अन्य केही शब्दहरू यहाँ छन्, मैले तयार गरेर लिएर आएको छु। म सेतो पाटीमा ती शब्दहरू प्रदर्शन गर्छु, तपाईँले त्यो शब्दहरूलाई ध्यान दिइरहनुहोला, त्यसको अर्थ बुझ्ने पनि प्रयास गर्नुहोस् होला है। यहाँ मैले शब्द र अर्थ लिएर आएको छु। शब्द यत्न, यत्न शब्दको त्यति यत्नले सँगालेको भनेर चाहिँ निबन्धमा आएको छ यो शब्द यत्न। यत्न शब्दको अर्थ हो प्रयास, कोसिस। यत्न शब्दको अर्थ हो प्रयास अथवा कोसिस। यसैगरी अर्को शब्द छ कन्जुसी। कन्जुसी तीन अक्षरले बनेको शब्द हो कन्जुसी, यसको उच्चारण र यसको अर्थ हुन्छ लोभ, लोभ, लालच, कन्जुसी शब्दको अर्थ। अब यसै गरी अर्को एउटा शब्द कंगाल। हेर्नुहोस् है, कंगाल दुई अक्षरले बनेको शब्द हो कंगाल, यसको उच्चारण र यसको अर्थ हो गरिब, दरिद्र, निर्धन, धन नभएको, सम्पत्ति नभएको, कंगाल यो शब्दको अर्थ हो। यसै गरी अर्को शब्द हेर्नुहोस्, ढुकुटी। ढुकुटी, ढुकुटी, ढुकुटी तीन अक्षरले बनेको शब्द हो भाइ बहिनीहरू। ढुकुटी, ढुकुटी शब्दको अर्थ हो भण्डार, भण्डार। ढुकुटी भण्डार, सुन, चाँदी, नगदहरू थन्क्याउने कोठो ढुकुटी, त्यसलाई भण्डार भनेर भनिन्छ। यसै गरी अर्को शब्द छ जड। जड, जड शब्दको अर्थ हो निर्जीव, चेतना नभएको। जड, निर्जीव, चेतना नभएको। जड एक अक्षरले बनेको शब्द हो, यसको उच्चारण जड यसरी गरिन्छ, जड। यसको अर्थ हो निर्जीव अर्थात् चेतना नभएको। यसै गरी भाइ बहिनीहरू, शब्दहरू विभिन्न प्रकारका हुन्छन्। यी शब्दहरू यहाँ मैले पर्यायवाची शब्दहरू प्रस्तुत गरेँ। यसै गरी अनुच्छेदमा केही शब्दहरू छन् जसलाई विपरीतार्थक शब्द, विपरीतार्थी शब्द भनेर भनिन्छ, उल्टो अर्थ दिने शब्दहरू। ती पनि केही शब्दहरू मैले यहाँ तपाईहरुको अगाडि प्रस्तुत गर्छु, हेर्नुहोस् है। यी चाहिँ विपरीतार्थक शब्दहरू हुन्। निबन्धकारले निबन्धमा प्रयोग गर्नुभएको छ यी शब्दहरू। नोक्सान, नोक्सान दुई अक्षरले बनेको शब्द हो नोक्सान, यसको विपरीतार्थक शब्द हो नाफा। नोक्सान, नोक्सान भनेको चाहिँ हानि भयो, यसको विपरीतार्थक शब्द हो नाफा, फाइदा, नोक्सान। यसै गरी अर्को शब्द छ विरोधी। विरोधी, विरोधी, विरोध गर्ने व्यक्ति अर्थात् शत्रु यसको अर्थ हो भने यसको विपरीतार्थक शब्द चाहिँ, विरोधीको विपरीतार्थक शब्द चाहिँ समर्थक हो, समर्थन गर्ने। विरोधीको विपरीतार्थक शब्द हो समर्थक। यसै गरी अर्को एउटा शब्द छ स्मृति। स्मृति, सम्झना। स्मृति, सम्झना, यसको विपरीतार्थक शब्द हुन्छ विस्मृति। विस्मृति, विस्मरण, सम्झना नहुनु, स्मृतिको विपरीतार्थक शब्द विस्मृति। र अब एउटा शब्द छ परोक्ष। परोक्ष, परोक्ष, परोक्ष तीन अक्षर बनेको शब्द हो परोक्ष। परोक्ष शब्दको अर्थ चाहिँ अघि हामीले चर्चा गरिसक्यौँ, स्लाइडमा तपाईँले हेरिसक्नुभयो, बुझिसक्नुभयो। आँखाले देखेको, छर्लङ्ग भएको, आँखाको अगाडि भएको प्रत्यक्ष परोक्ष। परोक्ष आँखाभन्दा टाढाका कुरा जो आँखाको सामु छैन त्यो परोक्ष हुन्छ। यसको विपरीतार्थक प्रत्यक्ष। यो प्रत्यक्ष भनेको चाहिँ आँखाको सामुन्ने भएको, आँखाको अगाडि भएको प्रत्यक्ष, प्रत्यक्ष देखिएको, आँखा अगाडि छर्लङ्ग भएका देखिएका कुराहरू चाहिँ प्रत्यक्ष हुन्छन्। त्यस कारणले परोक्ष आँखाभन्दा टाढा भएको अथवा नदेखिएको हो भने त्यसको विपरीतार्थक शब्द चाहिँ प्रत्यक्ष हो, जो आँखाले अगाडि नै देखेको हुन्छ। अब भाइ बहिनीहरू, यी शब्दहरूलाई हामी वाक्यमा पनि प्रयोग गर्न सक्छौँ। मैले यहाँ केही शब्दहरू वाक्य सूचीको रूपमा, वाक्यपत्तीका रूपमा केही वाक्यहरू पनि लिएर आएको छु। यी शब्दहरूलाई पनि तपाईहरुले जसरी हामी पर्यायवाची शब्दहरूलाई अथवा यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्छौँ, त्यसै गरी विपरीतार्थक शब्दलाई पनि, यसको विपरीतार्थक शब्दलाई पनि वाक्यमा प्रयोग गर्न सकिन्छ वाक्य रचनामा भने यो नोक्सानलाई नै पनि वाक्यमा प्रयोग गर्न सकिन्छ। जस्तो हेर्नुहोस् है, नोक्सानको वाक्यमा प्रयोग गर्नुपर्दा म एउटा प्रयोग गरेर देखाउँछु है, एउटा उदाहरणका लागि। सरी, यो नोक्सान शब्दलाई हामीले यसरी वाक्यमा प्रयोग गऱ्यौँ। रामलाई यसपालि व्यापारबाट धेरै नोक्सान भयो। अब यसको विपरीतार्थक, नोक्सान शब्दको विपरीतार्थक शब्द लेखी त्यसलाई पनि वाक्यमा प्रयोग गर्न हामीले जान्नुपर्छ। त्यसका लागि हामी यसरी प्रयोग गर्न सक्छौँ। अब नोक्सानको नाफा, अब नाफाको वाक्यमा प्रयोग गर्दा हरेक काममा नाफा खोज्नु राम्रो होइन, किनकि सबै काम नाफाकै लागि मात्रै गरिन्छन् भन्ने होइन। भाइ बहिनीहरू, अब मैले यहाँ ल्याएको शब्दपत्तीहरू म प्रस्तुत गर्छु, के अरे वाक्यपत्तीहरू म प्रस्तुत गर्छु। यहाँ केही शब्दहरूलाई मैले वाक्यमा प्रयोग गरेको छु, हेर्नुहोस् है त। यहाँ अनुच्छेदमै भएको, मूल पाठमा भएको शब्दहरूलाई नै मैले वाक्यको रूपमा प्रयोग गरेको छु। मुस्किल शब्दलाई मैले यहाँ वाक्यमा प्रयोग गरेको छु। मुस्किल, मलाई आजै गाउँ पुग्न मुस्किल छ, मलाई आजै गाउँ पुग्न मुस्किल छ, मुस्किल पर्छ जे पनि भन्न सकिन्छ। मुस्किल शब्दको अर्थ हो गाह्रो। यसै गरी अर्को एउटा छ सावधान। सावधान, सावधान शब्दको अर्थ हुन्छ होसियार। यसलाई वाक्यमा प्रयोग गर्दा विद्यार्थीहरू सावधान भएर पढ्छन्, विद्यार्थीहरू सावधान भएर पढ्छन् अथवा सावधान भएर विद्यार्थीहरूले सावधान भएर पढ्नुपर्छ अथवा अरू नै तरिकाले पनि त्यसलाई वाक्यमा प्रयोग गर्न सकिन्छ। र अब एउटा अर्को वाक्य हेर्नुहोस्। घोषणा। घोषणा, सरकारले विकासका कार्यक्रमहरू घोषणा गर्यो। घोषणा भनेको चाहिँ कुनै कार्यक्रमहरू सार्वजनिक गर्ने कामलाई पनि हामी घोषणा भन्छौँ भने उच्च स्वरले कुनै कुरा भन्नुलाई पनि घोषणा भनेर भन्छौँ। यहाँ चाहिँ कुनै कार्यक्रमहरू प्रस्तुत गर्नुलाई चाहिँ घोषणा भनेर भनिएको। घोषणा, सरकारले विकासका कार्यक्रमहरू घोषणा गर्यो। यसरी हामीले कठिन लागेका शब्दहरूको उच्चारण गर्न, ती शब्दहरूको अर्थ बुझेर त्यसलाई यसरी आफ्नै ढङ्गले वाक्यमा, वाक्य रचनामा हामी प्रयोग गर्न सक्छौँ। त्यसलाई वाक्यमा हामी राखेर अर्थ स्पष्ट हुने गरी वाक्य बनाउन सक्छौँ। त्यसका लागि भाइ बहिनीहरूले अरू शब्दहरू पनि निबन्धबाट खोजेर यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ। अब यसपछि हामीहरू केही अरू शब्दहरू जो निबन्धमा छन्, कठिन लागेका शब्दहरू छन्, ती शब्दहरू हामी प्रदर्शन गर्छौँ। हेर्नुहोस् है। सावधान, रहर, घोषणा, पाँजेर, ढुकुटी, खेर जानु, मुस्किल र स्मृतिपुञ्ज, यी शब्दहरू निबन्धमा प्रयोग भएका शब्दहरू हुन् जुन अघि हामीले वाचन गरिसकेको छौँ। यी शब्दहरू पनि भाइ बहिनीहरूले पक्कै टिप्नु भएको छ। ती शब्दहरूको अर्थ म तपाईँहरूलाई यहीँ नै प्रस्तुत गर्छु। स्लाइडमा हेर्नुहोस् है, तपाईँहरू पनि विचार गर्नुहोस् यी शब्दहरूका अर्थ के के होलान्। अर्थ हेर्नुहोस् है। सावधान शब्दको अर्थ हो होसियार, सचेत, जसलाई हामीले यहाँनिर वाक्यमा पनि प्रयोग गरेर देखाइसकेको छौँ, प्रस्तुत गरिसकेका छौँ, सावधान। यसै गरी अर्को शब्द छ रहर, जसको अर्थ हो इच्छा वा चाख। अनि यसै गरी घोषणा, यसको पनि हामीले यहाँ वाक्य बनाइसकेका छौँ। भाइ बहिनीहरूलाई वाक्य बुझिसक्नु भएको छ। ठुलो स्वरले सुनाउने काम, निश्चयात्मक भनाइ, यो कुरो यही हो भनेर निश्चयपूर्वक भन्नु पनि घोषणा नै हो। यसै गरी अर्को शब्द छ पाँजेर। पाँजेर राम्ररी मिलाएर, टम्म मिलाएर राख्नुलाई पाँज्नु भनिन्छ। पाँजेर राम्ररी मिलाएर। यसै गरी ढुकुटी शब्द, ढुकुटी शब्दको पनि अघि हामीले थोरै चर्चा गरिसकेका थियौँ। ढुकुटी भनेको भण्डार, नगद वा सुनचाँदी आदि थन्क्याउने कोठो, त्यो भयो भण्डार। यसै गरी खेर जानु, नाश भएर वा बिग्रिएर जानु, खेर जानु शब्दको अर्थ हो। भने मुस्किल भनेको कठिन, गाह्रो, यो पनि हामीले अघि वाक्य रचनामा हेरिसक्यौँ। र अन्तिममा स्मृतिपुञ्ज, स्मृतिपुञ्ज, स्मृतिको पुञ्ज, सम्झनाको सँगालो, स्मृतिपुञ्ज। भाइ बहिनीहरू, तपाईँहरूले पाठमा भएका विभिन्न कठिन शब्दहरूको अर्थ पक्कै पनि बुझ्नुभयो। अब हामी थप केही अभ्यासहरू गर्नेछौँ जो बोधसँग सम्बन्धित छन्। बोध कुनै पनि विषयको बारेमा हुने ज्ञान, त्यो बोध हो। अब हामीले कुनै अनुच्छेद पढेर त्यसका बारेमा सोधिएका कुराहरूको उत्तर दिन सक्नु, त्यसका बारेमा सोधिए प्रतिक्रिया दिन सक्नु, त्यो अभिव्यक्ति हो। कसैले सोधेका कुराहरू भन्न वा लेख्नका लागि बोधको अभ्यास अत्यन्तै आवश्यक हुन्छ। म बोधका बारेमा तपाईहरूलाई केही जानकारीहरू गराउँछु। बोध प्रश्नको उत्तर कसरी लेख्ने, कसरी लेखिन्छ बोध प्रश्नको उत्तर भन्ने विषयमा मैले लेखेका केही नियमहरू छन् जो अत्यन्त बुझ्नुपर्ने छन्। ध्यान दिएर हेर्नुहोस् है, स्लाइडमा हेर्नुहोस् अनि मलाई पनि ध्यान दिएरै सुन्नुहोला है। पहिलो कुरो, पाठ वा अनुच्छेदको जबसम्म तपाईहरूले पाठ दिएको पाठ या दिएको अनुच्छेदलाई राम्रोसँग बुझ्नुहुन्न, नबुझुन्जेलसम्म त्यसलाई पटक पटक दोहोऱ्याएर पढ्नुहोस्। त्यसले भन्न खोजेको कुरा बुझेपछि फेरि दोहोऱ्याएर पढिरहनु पर्दैन। मुख्य कुरो अनुच्छेदमा भएका कुराहरूलाई बुझ्नुपर्छ, नबुझ्दासम्म पढिरहनुहोस्। दोस्रो हो, प्रश्न राम्ररी बुझ्नुहोस् र त्यो प्रश्नको उत्तर के हुन सक्छ सम्भावित उत्तरलाई ठम्याउने प्रयास गर्नुहोस्, ठम्याउनुपर्छ। अनि अनुच्छेदमा दिएको प्रश्नको उत्तर अनुच्छेदमा हुन्छ, त्यो अनुच्छेदमा उत्तरको खोजी गर्नुहोस्। त्यस क्रममा तपाईँले भेटेका उत्तरहरूलाई रेखाङ्कन गर्नुहोस् ताकि तपाईँलाई यो प्रश्नको उत्तर यहाँ छ भनेर बुझ्नलाई सजिलो होस्। यसै गरी अनुच्छेदभित्र एकै ठाउँमा उत्तर नपाइन पनि सक्छ। त्यस्तो अवस्थामा सबै अनुच्छेद मूल पाठ सबै पढिसकेपछि त्यसको उत्तर आफ्नै तरिकाले ठम्याउने प्रयास गर्नुहोस्। मूल पाठभन्दा दिएको अनुच्छेदभन्दा बाहिर गएर उत्तर दिनु हुँदैन, त्यसरी उत्तर नदिनुहोस्। उत्तर सकेसम्म छोटो लेख्नुहोस्, पाठबाट हुबहु नसार्नुहोस्, आफ्नै त्यो कुरालाई आफ्नै वाक्य गठनमा आफ्नै शैलीमा प्रस्तुत गर्नुहोस्। यसरी अन्त्यमा चाहिँ प्रश्न जस्तो छ, प्रश्नको शैली जस्तो छ त्यही शैलीमा उत्तर दिने प्रयास गर्नुहोस्। यसरी हामी बोध प्रश्नको उत्तर लेख्न सक्छौँ।
अब बोध अभ्यासका लागि हामी अनुच्छेद 16लाई एकपटक प्रयोगमा ल्याउँ है। अनुच्छेद 16 तपाईँहरू आफ्नो पाठ्य पुस्तकमा हेर्नुहोस्। अनुच्छेद 16 अघि मैले सस्वर वाचन पनि गरिसकेँ, तपाईँहरूले पनि म सँगसँगै त्यो पढ्नुभएको थियो। ती अनुच्छेदबाट यहाँ मैले केही प्रश्नहरूको सूची तयार गरेको छु, हेर्नुहोस् है। निबन्धकारले चोरीका मालहरू के गर्छिन्? दोस्रो छ, निबन्धकारले आफूलाई किन गडेउलासँग दाँजेकी हुन्? निबन्धकारले आफूलाई किन गडेउलासँग दाँचेकी हुन्? तेस्रो क्वेसन, तेस्रो प्रश्न, साहित्यकार बन्न के गर्नुपर्छ? र चौथो प्रश्न हो, निबन्धकारले चोरी गरेका भावहरू कसरी चतुर्थांश मात्र ढुकुटीमा जम्मा हुन्छन्? त्यति धेरै कुराहरू, धेरै भावहरू चोरी गरेकी निबन्धकारको ढुकुटीमा चाहिँ जम्मा चतुर्थांश मात्र कसरी जम्मा हुन्छ? यो चौथो प्रश्न हो। भाइ बहिनीहरू, अनुच्छेद 16 हेरेर यी प्रश्नहरूको, यी बोध प्रश्न भनिन्छ यसलाई, यी बोध प्रश्नहरूको उत्तर ठम्याउनुहोस् त। त्यति गाह्रो छैन, अनुच्छेद पढ्नु भएकै छ, अघि पढिसकेका छौँ हामीहरूले। ती प्रश्नहरूको उत्तर खोज्ने, जान्ने, बुझ्ने, भन्ने प्रयास गर्नुहोस् त। हेर्नुहोस् है, ती प्रश्नहरूको उत्तर कसरी लेखिन्छ। मैले यहाँ चारवटै प्रश्नको उत्तर लेखिदिएको छु, हेर्नुहोस् त। निबन्धकारले चोरीका मालहरू के गर्छिन्? प्रश्नकै शैलीमा उत्तर, निबन्धकारले चोरीका मालहरू सबैलाई बाँड्ने गर्छिन्। तपाईहरुले पनि त्यही उत्तर नै विचार गर्नुभएको छ पक्कै पनि। र दोस्रो प्रश्न, निबन्धकारले आफूलाई किन गडेउलासँग दाँजेकी हुन्? किन दाँजेकी हुन् गडेउलासँग? गडेउलाले एकातिरबाट माटो लिन्छ, अर्कातिर थुपार्छ। हेर्नुहोस् त उत्तर, एकातिरबाट चोरी गरेर अर्कातिर थुपार्ने भएकाले निबन्धकारले आफूलाई गडेउलासँग दाँजेकी हुन्। एकातिरबाट चोरी गर्यो, अर्कातिर थुपार्यो। गडेउलाले पनि एकातिरबाट माटो लिन्छ, अर्कातिर थुपार्छ। यसरी गडेउलासँग आफ्नो कर्म मिलेको हुनाले गडेउलासँग दाँजेको हुन्। एकातिरबाट चोरी गरेर अर्कातिर थुपार्ने भएकाले निबन्धकारले आफूलाई गडेउलासँग दाँजेकी हुन्। अब तेस्रो प्रश्न, साहित्यकार बन्न के गर्नुपर्छ? अनुच्छेद अनुसार यसको एन्सर यस्तो छ, साहित्यकार बन्न के गर्नुपर्छ? साहित्यकार बन्न अरूका हृदयको भाव चोर्नुपर्छ। साहित्यकार बन्न अरूका हृदयको भाव चोर्नुपर्छ। र अन्तिम प्रश्न हेर्नुहोस् है, चौथो प्रश्न, निबन्धकारले चोरी गरेका भावहरू कसरी चतुर्थांश मात्र ढिकुटीमा जम्मा हुन्छन्? चतुर्थांश मात्र कसरी जम्मा हुन्छन्? यसको उत्तर हेर्नुहोस् है, अनि त्यसै गरी अभ्यास गर्नुहोस् तपाईँहरू पनि। उत्तर, कतिपय भावहरू मनका भावसँग मिलेर जड हुने, कतिपय भावहरू विरोधी भावसँग मिलेर विलुप्त हुने र कतिपय भावहरू चाहिँ साहित्यरूपी ढुकुटीमा खन्याउँदा पोखिएर खेर जाने भएकाले निबन्धकारले चोरी गरेका भावहरू चतुर्थांश मात्र ढुकुटीमा जम्मा हुन्छन्। पहिलो भाग चाहिँ जड हुने, पहिलो भाग चार भागमध्ये पहिलो भाग जड हुने, अनि दोस्रो भाग चाहिँ विलुप्त हुने, तेस्रो भावहरू चाहिँ साहित्यमा जम्मा हुने, अनि अन्तिमको एक भाग त चतुर्थांश भयो, त्यो चतुर्थांश मात्रै ढुकुटीमा जम्मा हुन पुग्छ। त्यही कुरालाई यो उत्तरमा लेखियो है त भाइ बहिनीहरू। अब यसपछि एउटा अन्तिम प्रश्न, यो तपाईँहरूको सुनाइ अभ्यासमा छ, पृष्ठ 35मा, सुनाइ अभ्यासको पृष्ठ 35मा तलको अनुच्छेद सुन्नुहोस् र उत्तर दिनुहोस्। भाइ बहिनीहरू, समयको अभावले गर्दा मैले तपाईँहरूलाई आज यो सुनाइ अभ्यासको अनुच्छेद सुनेर उत्तर दिने यो प्रश्नको उत्तर गर्न भ्याइनँ। हामी अर्को कक्षामा पक्कै पनि यसको बारेमा चर्चा गर्नेछौँ। त्यतिन्जेलसम्मलाई मलाई बिदा दिनुहोस् र पढेका कुराहरूलाई मजाले अभ्यास गर्नुहोला। नजानेका कुराहरू आफ्ना विशेष शिक्षकहरूसँग पनि सोध्दै बुझ्दै जानुहोला। पक्कै पनि तपाईँले गरेको अभ्यासले तपाईँलाई प्रशस्त ज्ञान दिनेछ। आजलाई यति नै। हवस् त, धन्यवाद, नमस्ते।